हामीले नेपाली कांग्रेसको विधान र नेपालको संविधानमा टेकेर हामीले गएको असोजको 29 गते 2488 जना महाधिवेशन प्रतिनिधिहरूले झन्डै 54.58% मतदाता महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षरसहित हामीले आजभन्दा 3 महिना पहिले पार्टी कार्यालयमा दर्ज गऱ्यौँ। त्यो विधानमा टेकेर हामीले गरेको हौँ र आजसम्म पनि पार्टी नेतृत्वले महाधिवेशन गरिदियोस्, विशेष महाधिवेशनको आह्वान गरिदियोस् भनेर कुर्यौँ। वर्तमान नेतृत्व नियमित महाधिवेशनको नाम मात्रको कार्यतालिका ल्याएर पन्छिने काम गर्यो, चुनावको बहाना देखाएर। तर विधानमा टेकेर दर्ज गरिएको यो विशेष महाधिवेशनलाईबाट हामीलाई भाग्ने छुट छैन। कांग्रेस केन्द्रीय समितिले नै आयोजना गरिदिनु पर्ने यो विशेष महाधिवेशन केन्द्रीय समितिले को वर्तमान सभापति, कार्यवाहक सभापतिदेखि बहुमत केन्द्रीय समितिहरू कानमा तेल हालेर त बस्नुभयो, विधानले त लत्याउनु भयो, अनि हामी हस्ताक्षरकर्ताहरू ठुलो ठुलो हेरेर बसिरहन सकेनौँ।